साथीहरू, अब कोरिया जाने होइन त? सो इपिएस ग्वार्को शाखा ललितपुरको प्रकाशन मिति 2082 साउन 19 गतेको एउटा सूचना लिएर आएको छु तपाईँहरूको लागि। अब सन् 2025 को प्रथम चरणको कोरियन भाषा इपिएस टपिक 2025 को लागि चाहिँ आवेदन फर्म भर्ने अत्यन्त जरुरी सूचना आइसकेको छ। र फर्म भर्नको लागि चाहिँ तपाईँहरूलाई क्वालिफिकेसन के कसो चाहिन्छ, कहाँ गएर फर्म भर्ने, कसरी फर्म भर्ने लगायतका सम्पूर्ण जिज्ञासाहरू चाहिँ यो भिडियोमा म तपाईँहरूलाई भन्न गइरहेको छु। सो कृपया तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई चाहिँ अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला। सो साथीहरू, ढिला नगरी अपडेटतर्फ लागौँ। यो सूचना चाहिँ मिति 2082 साल साउनको 19 गते प्रकाशन भएको हो र यो चाहिँ ग्वार्को ललितपुर शाखाको इपिएस शाखाले चाहिँ प्रकाशन गरेको सूचना हो। र यहाँ के भनेको छ भने सन् 2025 को प्रथम चरणको कोरियन भाषा परीक्षा इपिएस टपिक 2025 को लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेको छ। र यहाँनिर चाहिँ अलिकति कालो अक्षर, कालो ठुलो बोल्डमा गरिएको छ। कोरियन भाषा परीक्षा उत्तीर्ण गर्नु कोरियामा रोजगारीको सुनिश्चितता होइन भनेको छ। तपाईँहरू भाषा पास गर्नु मात्रै कोरियामा गएर काम गरिहाल्नु होइन। कतिपय साथीहरू अहिले पनि पास गरेर पेन्डिङमा बसिरहनु भएको छ। तपाईँहरू पास हुनु बित्तिकै जान पाइहाल्छु भनेर चाहिँ नसोच्नु होला। त्यसको लागि चाहिँ यो बोल्ड गरिएको छ। र यहाँ तल के भनिएको छ भने नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया रोजगार तथा श्रम मन्त्रालय बीच सम्पन्न समझदारी पत्र एमओयु अनुरूप रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई श्रमिकका रूपमा पठाउने प्रयोजनको लागि योग्य उम्मेदवारहरूको छनौट गर्न प्रथम चरणको कोरियन भाषा परीक्षा सञ्चालन गर्ने सम्बन्धमा एचआरडी सर्भिस अफ कोरियाबाट तपसिल बमोजिम परीक्षा कार्यक्रमको तालिका प्राप्त भइआएको हुँदा इच्छुक योग्य नेपाली नागरिकहरूबाट देहाय बमोजिमका आधारमा आवेदन फारम दर्ता गर्न हुन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका मिति 2082 साल 4 महिना 16 को निर्णयअनुसार यो सूचना सार्वजनिक गरिएको छ भनेको छ। र परीक्षाको मिति भनेको चाहिँ तपाईँहरूले अर्को सूचना प्रकाशन गरिनेछ परीक्षाको मिति चाहिँ। र यो चाहिँ परीक्षा फर्म भर्ने सूचना हो साथीहरू। त्यसै गरी खमा भनेको छ एक दिनमा बढीमा 5 सिफ्ट गरी परीक्षा सञ्चालन हुनेछ र आवेदक सङ्ख्याका आधारमा वा अन्य विविध कारण आइपरेमा चाहिँ परीक्षा तालिका फेरबदल हुन सक्नेछ। तपाईँहरूको परीक्षा चाहिँ एकै समयमा हुने छैन, सिफ्ट गरेर हुनेछ र बढीमा चाहिँ 5 सिफ्ट गरी परीक्षा सञ्चालन हुनेछ र परीक्षा तालिका चाहिँ पछि फेरबदल पनि हुन सक्नेछ है। त्यसै गरी 2 नम्बरमा भनेको छ साथीहरू, आवेदनको क्षेत्र भनेको छ। अब तपाईँहरूले कुन के क्षेत्रमा चाहिँ आवेदन दिन सक्नुहुन्छ, फर्म भर्न सक्नुहुन्छ भन्दा उत्पादनमूलक क्षेत्र र कृषि तथा पशुपालन क्षेत्रमा तपाईँहरूले चाहिँ आवेदन दिनुपर्ने हुन्छ। र भाषा परीक्षा अनुमानित उत्तीर्ण सङ्ख्या चाहिँ 5300, उत्पादनमूलक क्षेत्रमा चाहिँ 3500 तथा कृषि तथा पशुपालनतर्फ चाहिँ 1800 जनाको सङ्ख्यामा माग गरिएको छ। र कोरियामा कामदारको माग अनुसार उत्तीर्ण सङ्ख्या चाहिँ थपघट हुन सक्नेछ पछि। र कमा भनेको चाहिँ एक व्यक्तिले एकवटा क्षेत्रमा मात्र दरखास्त दिन पाउनुहुनेछ। तपाईँले उत्पादनमूलक क्षेत्रमा आवेदन दिनुभयो भने कृषि क्षेत्रमा चाहिँ तपाईँले आवेदन दिन पाउनुहुन्न र कृषिमा दिनुभयो भने उत्पादनमूलक क्षेत्रमा चाहिँ आवेदन दिन पाउनुहुन्न। त्यसै गरी खमा भनिएको छ उत्पादनमूलक क्षेत्रतर्फ परीक्षाको आवेदन फारम भर्दाखेरि चाहिँ एसेम्बल, मेजर्स र जोइन मध्ये चाहिँ कुनै पनि एक उपक्षेत्र चाहिँ छनौट गर्नुपर्ने हुन्छ। त्यहाँनिर अप्सन हुन्छ फर्म भर्दै जाँदा। र कृषि तथा पशुपालन क्षेत्रमा फारम भर्नेले चाहिँ एग्रिकल्चर अथवा लाइभ स्टक मध्ये कुनै एउटा उपक्षेत्र चाहिँ छनौट गर्नुपर्ने हुन्छ। र गमा भनेको छ भाषा परीक्षामा उत्तीर्ण परीक्षार्थीहरूले चाहिँ दोस्रो चरणको स्किल टेस्ट एन्ड कम्पिटेन्सी टेस्टमा समेत सहभागी भई उत्तीर्ण भएपछि मात्र रोजगारहरूले चाहिँ आवेदन माग भर्न सक्नेछ। र दोस्रो चरणको टेस्टको विस्तृत विवरण प्रथम चरणको परीक्षाको नतिजा प्रकाशन पश्चात गरिनेछ। यो भनेको चाहिँ तपाईँहरूले भाषा परीक्षा उत्तीर्ण गरिसकेपछि दोस्रो चरणको स्किल टेस्ट पनि पास गरेपछि मात्र तपाईँहरूले चाहिँ जब एप्लिकेसन फेरि अन्तिममा भर्नु पाउनुहुनेछ। त्यसै गरी साथीहरू 3 नम्बरमा रहेको छ आवेदकको योग्यता भनेको तपाईँ चाहिँ नेपाली नागरिक हुनुपर्छ पहिलो नम्बरमा। त्यसै गरी खमा भनेको छ 18 वर्ष पुरा भएर तपाईँ 39 वर्ष ननागेको अर्थात् सम्बन्धित उम्मेदवार सन् 1985 अगस्त 12 देखि सन् 2007 अगस्त 11 को बिचमा चाहिँ जन्मिएको हुनुपर्नेछ। र गमा भनेको छ फौजदारी अभियोग नलागेको, अदालतबाट सजाय नपाएको हुनुपर्नेछ। र घमा भनेको छ गणतन्त्र कोरियामा गई गैरकानुनी रूपमा बसोबास गरी कोरियाबाट फिर्ता नआएको पनि हुनुपर्छ। र ङमा भनेको छ नेपाल सरकारले अन्य मुलुकमा जान रोक नलगाएको हुनुपर्नेछ। र चमा भनेको छ कोरियनमा E9 र E10 भिजामा 2 कार्यकाल वा 5 वर्षभन्दा बढी नबसेको हुनुपर्नेछ। र छमा भनेको छ कलर ब्लाइन्डनेस र कलर विकनेस नभएको हुनुपर्नेछ। यो कलर ब्लाइन्डनेसको चाहिँ तपाईहरुले गुगलमा कलर ब्लाइन्डनेस भनेर सर्च गर्नुहोला। तपाईहरुले त्यहाँनिर अङ्क अक्षरहरू चिन्न सक्नुहुन्छ हुन्न, कलरहरू देख्नुहुन्छ हुन्न, त्यो चाहिँ अहिले नै तपाईहरुले चाहिँ चेक गर्नुहोला साथीहरू। छैन भने चाहिँ आँखा जचाउनु होला। त्यसै गरी 4 नम्बरमा रहेको छ आवेदन दर्ता प्रक्रिया। आवेदन चाहिँ तपाईहरुले कसरी भर्ने भन्दाखेरि साथीहरू कमा भनेको छ आवेदन दर्ता मिति भनेर यो चाहिँ 2082 साल साउन 26 गतेदेखि 31 गते सम्म चाहिँ अथवा इङ्ग्लिस डेट अनुसार अगस्त 11 देखि अगस्त 16 सम्म चाहिँ तपाईहरुले फर्म भर्नुपर्ने हुन्छ। अहिले सूचना मात्रै आएको, फर्म भर्ने सुरु भइसकेको छैन र फर्म भर्नलाई के कस्ता आवश्यक डकुमेन्टहरू पर्छ त्यो चाहिँ एकदम तयार गर्नुहोला। र खमा भनेको छ आवेदनहरूको लागि चाहिँ परीक्षा काठमाडौँ केन्द्रबाट सञ्चालन हुनेछ। र गमा भनेको चाहिँ आवेदन दर्ता प्रक्रिया चाहिँ परीक्षा आवेदन फारम यो वेबसाइट रहेको छ। म यसै भिडियोको डिस्क्रिप्सनमा नै राखिदिन्छु, यहाँ क्लिक गरेर पनि तपाईँहरूले चाहिँ अनलाइन फर्म भर्न सक्नुहुन्छ। र घमा भनेको छ आवेदन दर्ता गर्ने तरिका चाहिँ eoers.epsnepal.gov.np को पहिलो पेजमा नै डेमो हेर्न सक्नुहुन्छ, त्यहाँ भिडियो पनि रहेको छ कसरी दर्ता गर्ने भनेर। र ङमा रहेको छ आवेदन दर्ताको लागि आवश्यक कागजातहरू भनेको छ। यो चाहिँ एकदमै ध्यान दिएर एक एक गरेर तपाईँहरूले चाहिँ रेडी गरिरहनु होला। आवेदकले आवेदन भर्दाखेरि चाहिँ राहदानीको फोटो, तपाईँहरूको पासपोर्टको फोटो अनिवार्य रूपमा चाहिन्छ र फोटो पनि तपाईँहरूले बायो पेज, तपाईँहरूको बायोमेट्रिक दिएको पेजको रङ्गीन भाग कलर स्क्यान गरेको हुनुपर्छ र त्यसको फाइल फर्मेट चाहिँ जेपिजी इमेज फाइल हुनुपर्छ। तपाईँहरूले चाहिँ जेपिजी अथवा पिडिएफ फाइल फर्मेट चाहिँ हुँदैन र यसको साइज फिक्स रहेको छ, विड्थ 600 पिक्सेल र 90 केबी भन्दा तलको साइज हुनुपर्नेछ र अपलोड गर्नुपर्नेछ। र आवेदकले आवेदन फारम भर्दा अनिवार्य रूपमा चाहिँ आफ्नो इमेल ठेगाना र मोबाइल नम्बर उल्लेख गर्नुपर्नेछ, जुन चाहिँ तपाईँले आफैले बनाएको आफ्नै नामको युज गर्नुहोला। पछि फर्गेट गर्नुभयो, तपाईँले बिर्सिनु भयो भने सजिलो हुनेछ। र आवेदन फारममा 3 महिना यता खिचेको दुवै कान देखिने एमआरपी साइजको फोटो खिच्नु होला गएर साथीहरू। र सेतो पृष्ठभूमि भनेको ब्याकग्राउन्ड चाहिँ सेतो हुनुपर्छ र अप्पर चेस्ट देखिने सेतो कपडा नलागेको रङ्गीन फोटो हुनुपर्नेछ, जसको साइज चाहिँ विड्थ 100 देखि 300 पिक्सेल, फाइल टाइप चाहिँ ओन्ली जेपिजी लेस देन 14 केबी भनेको छ, 14 केबी भन्दा सानो फोटोको साइज हुनुपर्नेछ र यसलाई पनि स्क्यान गरेर अपलोड गर्नुपर्ने हुन्छ साथीहरू। तपाईँहरूलाई चाहिँ यसको लागि डिजिटल फोटो स्टुडियोमा मलाई चाहिँ यतिदेखि यति साइजको फोटो चाहियो, यस्तो रङ्गीन कलरमा ब्याकग्राउन्ड सेतो भएको यति साइजको भनेर तपाईँहरूले चाहिँ डिजिटल फर्मेटमा माग्न सक्नुहुन्छ। र यहाँनिर पुनश्च भनेको छ आवेदन फारममा उल्लेखित आवेदकहरूको व्यक्तिगत विवरण जस्ताको तस्तै नाम, थर, मिति, फोटो निजको राहदानी भन्दा फरक परेमा चाहिँ परीक्षामा सामेल गराइने छैन र कोरियामा प्रवेशमा पनि रोक लगाइनेछ। साथै आवेदन दर्ता गर्दा चाहिँ तपाईँहरूले सच्याउन नपाइने भएकोले फारम दर्ता पूर्व नै आफ्नो विवरणहरू चाहिँ दुरुस्त डकुमेन्टमा जे छ त्यही राख्नुहोला। त्यसै गरी साथीहरू तपाईँहरूको परीक्षा शुल्क चाहिँ अमेरिकी डलर 28 लाग्नेछ र यो चाहिँ नेपालीमा अलिक बढी नै हुन्छ, कन्भर्ट गरेर हेर्नुहोला। र आवेदकले जुन दिनमा फारम दर्ता गराउने हो सोही दिनको अघिल्लो दिन चाहिँ केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तोकेको विनिमय दरको हिसाबबाट हुन आउने नेपाली रुपियाँ चाहिँ आवेदन फारम दर्ता गर्दा सोही पोर्टलबाट अनलाइनबाट तपाईँहरूले चाहिँ बुझाउनु पर्ने हुन्छ। र 5 नम्बरमा रहेको छ परीक्षा स्थल तथा परीक्षा समय चाहिँ परीक्षार्थीहरूको परीक्षा समय सम्बन्धी चाहिँ विस्तृत एचआरडी सर्भिस अफ कोरियाबाट चाहिँ अर्को सूचना प्राप्त भएपछि प्रकाशन गरिनेछ। त्यसै गरी 6 नम्बरमा रहेको छ नतिजा प्रकाशन भनेको छ भाषा परीक्षाको नतिजा चाहिँ एचआरडी सर्भिस अफ कोरियाबाट अर्को सूचना प्राप्त भएपछि प्रकाशन गरिनेछ। त्यसै गरी खमा रहेको छ परीक्षार्थीले परीक्षामा आफूले प्राप्त गरेको प्राप्ताङ्कको जानकारी चाहिँ www.eps.go.kr बाट चाहिँ प्राप्त गर्न सकिनेछ। र भाषा परीक्षाको वैधता सम्बन्धी उम्मेदवारको नतिजा प्रकाशन भएको मितिले 2 वर्षसम्म मात्र हुनेछ। तपाईँहरूले वैधता भनेको 2 वर्षसम्म तपाईँहरूले चाहिँ कोरिया जान पाउनु भएन भने फेरि रिइक्जाम दिनुपर्ने हुन्छ। र 7 नम्बरमा रहेको छ परीक्षा र अङ्कभार भनेको अब पढाइको प्रश्न सङ्ख्या 20 वटा आउँछ र कुल पूर्णाङ्क 100 हुन्छ र त्यसमा चाहिँ कृषि तथा पशुपालनमा पनि कुल पूर्णाङ्क 100 नै हुन्छ। त्यसै गरी समयावधि 25 मिनटको हुन्छ र सुनाइ अब लिसनिङ पनि हुन्छ तपाईँहरूको 20 वटा प्रश्न र जम्मा चाहिँ 40 वटा प्रश्न हुन्छ र दुवैमा समयावधि चाहिँ 50 मिनटको हुन्छ। र इपिएस टपिक वस्तुगत मल्टिपल चोइसको मूल्याङ्कनको आधारितमा हुनेछ र परीक्षाको बिचमा मध्यान्तर हुने छैन, लगातार सुचारू हुनेछ तपाईँहरूको परीक्षा चाहिँ। र परीक्षाको दिनको पूर्व तयारी भनेको प्रत्येक आवेदनले आफ्नो प्रवेश पत्रको रङ्गीन प्रति एक सकल राहदानी लिएर चाहिँ तपाईँहरू परीक्षा केन्द्रमा जानुपर्ने हुन्छ। त्यसै गरी साथीहरू यहाँनिर तपाईँहरूले चाहिँ परीक्षा हलभित्र मोबाइल फोनहरू लान पाउनुहुन्न। त्यसै गरी नक्कली परीक्षार्थीहरू पनि तपाईँहरूले बनाएर लान पाउनुहुन्न, बनेर जानुहुन्न। त्यसको लागि चाहिँ 4 परीक्षामा सामेल हुन पाउनुहुन्न लगायतका नियमहरू धेरै रहेको छ। तपाईँहरूले यसलाई चाहिँ अध्ययन गर्नुहोला भिडियो पज गरेर। भिडियो लामो हुने भएकै मैले अहिलेलाई यति नै गरेँ। तपाईँहरूको केही जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो फेसबुक पेज जी सेवा रहेको छ, त्यहाँनिर गएर पनि डाइरेक्ट मेसेज गर्नुहोला, जसको लिङ्क चाहिँ यसै भिडियोको डिस्क्रिप्सनमा पनि रहेको छ। हस्त धन्यवाद। भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।